भिडियोको मार्फतद्वारा केही कुराहरू राख्दैछु न्यायालयको विषयमा। नेपाल देशको न्यायालय कस्तो खालको न्यायालय हो? पुरानो सरकार, दुई तिहाईको सरकार, काङ्ग्रेस र एमालेको सरकारको समयको न्यायालय अझै पनि त्यस्तै न्यायालय छ र अहिलेको सरकार पनि पुरानो सरकार जस्तै छ। किन यस्तो गरिरहेको होला, किन यस्तो होला यो सरकार भनेर मैले धेरै सोच्दाखेरि त अब त्यो न्यायालयभित्र नै न्यायाधीशहरू जुन छन् तिनीहरू त पार्टीको कोटाबाट भर्ती भएको व्यक्तिहरू, नियुक्त भएको व्यक्तिहरू, अनि कसरी चाहिँ काङ्ग्रेस र एमालेको पार्टीबाट नियुक्त भएको न्यायाधीशहरूले रवि लामिछानेलाई कसरी न्याय दिन्छ? कुरा त यो हो, हैन? कुरा त यही हो नि। अनि अहिलेको जेन्जीको सरकार पनि, अन्तरिम सरकार पनि केपीको इसारामा नाच्छ, विदेशीको इसारामा नाच्छ, हैन? रविले कसरी न्याय पाउँछ? अनि अफ्रिकामा जन्मिएको बाँदरको चाक परेको युवराज असफल भन्ने व्यक्तिले एउटा भिडियो बनाएर अदालत 5-5 र 7-7 अदालतले दोषी ठहर गरेको मान्छे, सघाइ ठग हो भनेर जेलमा पूर्वपक्षको लागि थुनेको मान्छेलाई अहिले उसको समर्थकहरूले अनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई आरोप लगाइरहेछ भनेर यसरी भिडियो बनाइरहेछ यो कलुवा, यो खाते कुकुरले है। अब रह्यो अर्को कुरा, अनि यो दुर्गा प्रसाई राजावादी भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई होइन, यो पागल हो कि खुसिएको दिमाग खुसिएको मान्छे हो कि बौला हो? म त ठ्याक्कै बुझ्नै गाह्रो पऱ्यो के। घरि भन्छ काङ्ग्रेस एमाले नराम्रो भन्छ, हो नराम्रै हो तिनीहरू, त्यो सही भन्यो। घरि भन्छ नेपाल देशलाई भारतलाई जिम्मा दिउँ भन्छ, पागल खुसिएको जस्तो। घरि दुर्गा माता दुर्गा माता कसम खाएर भन्छु भन्छ, घरि के भन्छ भने रवि लामिछानेको विरोध गरिरहेको छ। अस्ति जेन्जीहरू र अहिलेको वर्तमान समयमा रहेका शक्तिशाली शक्तिहरू, यो नेताहरू जुन छ नि, अब भनौँ न अहिले चलिरहेको व्यक्तिहरू विषयमा छलफल गरेर एकता बनाएर सबैलाई एकै ठाउँमा लगेर गएर नेपाल देश चलाउने, नेपाल देश बनाउने भन्ने उनीहरूको योजना छ है। त्यो भएर स्पेसल मिटिङ राखेको रहेछ। अब दुर्गा प्रसाईले भनिरहेको छ बाबुरामले र बाबुरामहरूसँग मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई जेलमा, रवि मिलेर अनि संयुक्त सरकार बनाउने, सरकार देश चलाउने भनेर। अरे भाइ एउटा कुरा भन्छु, दुर्गा प्रसाई चोर, डाका, माफिया, सुन तस्करी, शारजाबाट शारजाको राजाले मलाई सुनको लौरो ल्याइदियो भनेर जुन झुटो कुरा बोल्छ नि त्यो सबै त्यो फेक हो। त्यो तस्करी गर्न लागेको राजालाई पनि तैँले बाध्य बनाएर राजाले तँलाई सुन लिएर सुन तस्करी गरिदिएको हो क्या चोर। राम्ररी सुन, एउटा कुरा कान खोलेर सुने दुर्गा प्रसाई है, रवि बिना यो देश बन्दैन, यति कुरा कान खोलेर सुन। तिम्रो राजा लिएर आउन, के हेरेर बसिरहेको छौ, के हेरेर बसेको छौ? राजा लिएर हाल न, फुत्तै लिएर राख न। खालि राजा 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 भनेछ, राजा ल्याउन त पहिल्यै ल्याइहाल्थ्यो नि, राजा किन हटायो त पहिला? तिमीहरूकै गुन्डा र तिमीहरूकै झोले कार्यकर्ताहरूले राजालाई हटाएको होइन। ज्ञाने चोर देश छोड भनेर ढुङ्गा हानेको आन्दोलन 23 दिन 24 दिन 25 दिन गरेर कति धेरै धेरै नेपाली जनताको रगत बगाएर घाइते बनाएर कतिलाई मृत्युको मुखमा पुर्याइदिएर तिमीहरूले त्यो राजा हटाएको होइन। अहिले तँलाई राजा चाहियो? अरे चोर यार। अनि 15 दिन घरि भन्छ 15 दिन म नेपाल बन्द गरिदिन्छु, भुत्रोको नेपाल बन्द गरिदिन्छु 15 दिन। तेरो बाउको राज्य हो दुर्गा प्रसाई, को त माफिया यार? तेरो झोले आसेपासेहरूले मलाई दुश्मनी गर्न सक्छ होला कि गर, केही मतलब छैन। मेरो कन्ट्याक्ट नम्बर पनि दिन्छु, वाट्सएप नम्बर पनि दिन्छु है, गर। म कस्तो रिस उठ्छ यार घरिघरि यार, यस्ता माफियाहरू, यस्ताहरू झोलेहरू, यस्तो अपराधीहरू नेपाल देशमा भएपछि नेपाल देश कसरी उँभो लाग्छ यार? नेपाल देश कसरी बन्छ यार? घरि माओवादीमा कुदेको छ, घरि काङ्ग्रेस एमालेमा कुदेको छ, कतिवटा पार्टी चालिसकिस् हौ दुर्गा प्रसाई। तिमी गतिलो मान्छे हो, माफिया हो तिमी। कति नेपाली जनताको रगत र पसिना बगाएर कमाएको पैसाहरू लुटेर बसेको तिमी, ब्याङ्कबाट लोन ड्याङ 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 लिएर व्यवसाय गर्दै बसेको, ब्याङ्कको लोन पनि नतिर्ने तिमी फटालाई के हामीले सुनिदिनु पर्ने? के अब चाँडै यति साँडै बिर्सेको? नेपाली जनताले कालो मोसो र जुत्ता र चप्पलको माला लगाएको बिर्सेको? अब त्योभन्दा डरलाग्दो हुन्छ फेरि है, ठाउँ ठाउँबाट युवाहरूले कुट्न थाल्छ नि फेरि ठुक्क। अब केही पनि होइन, अब त्यो दिन आउँदैछ, न्यायालय पनि आगो लगाइन्छ, न्यायाधीशहरू सबैलाई रोडमा लिएर कुटिन्छ, आगो लगाइन्छ। यो एका रहोस्, यो एका रहोस्, यो हुन्छ हुन्छ। अहिले गाउँ गाउँबाट घर घरबाट सबै क्रोधित भइरहेछ। अब आन्दोलनमा आउने भन्ने कुरा छ। अनि अहिले अन्तरिम सरकार पनि र न्यायाधीशहरू चोरहरू छ नि, जुन पार्टीको कोटाबाट नियुक्त भएको न्यायाधीशहरू छ नि, तिमीहरूले राम्ररी कान खोलेर सुन, तिमीहरूको दिन भनेको डरलाग्दो दिन आउँदैछ। तिमीहरूलाई घर घरबाट थुतेर तिमीहरूलाई कुट्नेछ, युवाहरूले कुट्नेछ। अब डरलाग्दो आन्दोलन फेरि हुँदैछ, एकचोटि हेरिराख्नुहोस्, ढिलो छिटो जहिले भए पनि डरलाग्दो आन्दोलन हुँदैछ। यो आन्दोलन भनेको दुर्गा प्रसाई जस्तो झोलेको होइन, जेनजीले गरेको आन्दोलन होइन, यो डबल डरलाग्दो आन्दोलन हुन्छ, डबल र डरलाग्दो आन्दोलन हुन्छ यो आन्दोलन। अब हुने आन्दोलन है, दोस्रो जेनजी हुन्छ, दोस्रो जेनजीले गर्दा आन्दोलन। त्यो फुच्चे भाइहरूलाई यत्रो 76 जना, 100 जना, 76 होइन, 100 जति एउटा हाम्रा ती भाइ बहिनीहरू, स्टुडेन्टहरू, छात्र भाइ बहिनीहरूलाई गोली ताकी ताकी हानेर मार्ने अपराधीहरू, आदेश दिने अपराधीहरूलाई चाहिँ जेलमा हाल्ने, अनि आन्दोलन गर्न उस्काउनेहरूलाई चाहिँ जेलमा हाल्ने, रविलाई चाहिँ जेल हालिराख्ने। अब एउटा कुरा के भन्छु भने, मैले कता कता सुनेको थिएँ केही कलाकारहरू पनि अहिले आन्दोलनको विषयमा लिएर जेनजी फुच्चे भाइहरूलाई उचालेर रोडमा यस्तो रगत बगाउने बनाएर नेपालको संरचना, नेपालको सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्ति ध्वस्त बनाउने नेपालको कलाकारहरू पनि त यिनीहरूलाई पनि जेल हाल्नै पर्छ। यति नेपाली ती बालबालिका बच्चाहरूलाई उचालेर उचालेर आन्दोलनमा पठाउनेहरूलाई पनि सामाजिक सञ्जाल 25वटा के बन्द गरेको थियो? केपी चोरले, रमेश लेखकले के बन्द गरेको थियो? अनि आन्दोलनमा पठाउने आदेश दिने केपी चोर, डागा कुकुर र रमेश लेखक चोर फटा, यिनीहरूलाई जेल हाल्नुपर्छ, यिनीहरूलाई पनि ठोक्नुपर्छ। ती आन्दोलन गर्न उस्काउनेहरूलाई पनि जेल हाल्नुपर्छ, कलाकारहरूदेखि लिएर सबैलाई। यिनीहरू अपराधीहरू हुन्। नेपालको सार्वजनिक सम्पत्तिहरू ध्वस्त बनाउने, गोली हान्ने आदेश दिने, हत्या गर्ने हत्याराहरूलाई पनि हाल्नुपर्छ। रमेश लेखक र केपी ओलीलाई जेल हाल्नुपर्छ, कलाकारहरूलाई सबैलाई जेल हाल्नुपर्छ, आन्दोलन गर्न लगाउने उस्काउनेहरूलाई पनि जेल हाल्नुपर्छ, यो जेनजीहरूलाई पनि हाल्नुपर्छ, जेनजीको जुन जुन लिडरहरू छन् तिनीहरूलाई पनि जेल हाल्नै पर्छ। रवि लामिछानेको मुद्दालाई कपी राइट गरेर हाइज्याक गरेर आउने तिमीहरू जेनजीहरूले आज भन्न सुहाउँछ? कलाकार तिमीहरूले भन्न सुहाउँछ? रविको विषयमा नराम्रो बोल्न पाउँछ तिमीहरूले? कुन नैतिकताले, कुन आधारले बोल्दैछौ? तिमीहरूलाई नेपालको सार्वजनिक सम्पत्ति, सर्वचाना सम्पत्ति, नेपालको ऐतिहासिक सम्पत्ति ध्वस्त बनाएर तिमीहरू अझै बालेन चोर चोरै हो। सिंहदरबार आगो लाउँछु भने बालेनलाई पक्रेर किन जेल हाल्न सक्दैन? बालेन को हो? कहाँको महाराजा हो? बालेनलाई जेल हाल्नु पर्दैन, केपी ओलीलाई जेल हाल्नु पर्दैन, रमेश लेखक जेल हाल्नु पर्दैन। आर्जु राणालाई किन भगाइयो? शेरबहादुर देउवालाई किन भगाइयो? यिनीहरूलाई जेल हाल्नुपर्छ कि पर्दैन? कोही सरकार, कोही कानुन, कोही अदालत? अब अदालत आगो लाउनुपर्छ, अति भयो, अदालत आगो लाउनुपर्छ र न्यायाधीशहरू सबैलाई रोडमा ल्याएर गृहमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै मन्त्रीहरूलाई र प्रधानमन्त्रीलाई न्यायालयबाट निकालेर लिएर रोडमा लिएर कुटेर आगो लगाउनुपर्छ। अब अति भयो, अब सबैजना उठ्नुहोस्। के तपाईँहरू तयारी हुनुहुन्छ? म त तयार छु। तपाईँहरू गोली खान तयार हुनुहुन्छ? म तयार छु। अनि रविलाई पनि न्याय दिनुपर्छ। यदि तिमीहरू साँचो नेपाली हो भने, तिमीहरू वीर गोर्खाली र तिमीहरू साँचो नेपाली हो भने आऊ आन्दोलनमा। तिमीहरूसँग हिम्मत छ? तिमीहरू नेपाली हो? तिमीहरू सबै इन्डियनहरू हो, भारतीय दलालहरू हो, सबै इन्डियनहरू हो। यो बोले के गर्छ तिमीहरूले? अब गर, दुश्मनी साँचो साँध, मलाई केही मतलब भएन, बालै भएन। यदि नेपाली भएको भए आज एउटा निर्दोष व्यक्तिलाई जेल हालिराख्दाखेरि सबैजना उठ्थ्यो होला नि, किन उठेन त? त्यसैले म भन्न चाहन्छु, यो सबै दलालहरूलाई साथ दिनेहरू हो, भोट ट्याङ ट्याङ किट्याङ हाल्नेहरू हो। यदि तिमीहरू नेपाली हो भने यो भिडियो सक्दो सेयर लाइक गर, आन्दोलनमा आऊ।